नेपाली महिला भलिबल टोलीले यसै साताबाट त्रिपुरेश्वरमा हुने काभा महिला नेसन्स लिगमा स्वर्ण पदकको लक्ष्यसहित प्रतिस्पर्धा गर्दैछ। अघिल्लो साता मात्र नेपालले 20 वर्ष मुनिको काभा महिला च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गरेको थियो। नेपाली युवा टोलीले मालदिप्समा घरेलु टोली विरुद्धका 2 खेल जिते पनि किर्गिस्तानसँग 2 तथा श्रीलङ्कासँग 1 खेल हारेको थियो। राष्ट्रिय खेल भलिबलमा महिलाको उपस्थिति वास्तवमै गर्व गर्न लायक छ। दुई पटक सेन्ट्रल एसियन स्तरको प्रतियोगितामा स्वर्ण पदक जित्नुका साथै दक्षिण एसियाली खेलकुदमा रजत पदक नेपाली महिला टिमले जितिसकेको छ। नेपाली महिला भलिबलमा यो खेलले राष्ट्रिय खेलको मान्यता पाउनु अघिदेखि नै ग्रासरुटमा रहेर योगदान गर्ने एकजना प्रशिक्षकको नाम हो कुमार राई। आज हामीसँग खेलाडी टक्समा उनै नेपाली महिला भलिबलका आदरणीय गुरु कुमार राई हुनुहुन्छ। स्वागत छ कुमार सर।
धन्यवाद। ल,
काभा U20 को टिम लिएर जानुभएको थियो मालदिप्स।
हजुर।
पर्फर्मेन्स त्यति राम्रो भएन है यसपालि।
अब यसलाई दुईटा तरिकाले हेर्न सकिन्छ। एउटा जितिएन, नजितिएपछि पर्फर्मेन्स राम्रो थियो भन्नु पनि अलि अप्ठ्यारो। अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय पार्टिसिपेसन अनुभव हुँदै नभएको अन्डर 20का नानीहरूले त्यो परिस्थितिमा, त्यो किसिमको हलमा, त्यो झ्याउझ्याउमा त्यतिको खेल्नु पनि धेरै ठुलो कुरा हो। अब मैले त्यहाँ हुने मसँग हुने सबैजनाले गालीभन्दा केही पनि गरेन, तर मैले चाहिँ गाली गरेँ। किन गाली गरिनँ भन्दाखेरि पहिले सोच्दाखेरि हामी जस्तै अन्तर्राष्ट्रिय पार्टिसिपेसन नभएका खेलाडी के अरे चाहिँ त्यहाँ आउलान्, 1-2 वर्ष भलिबल खेलेर गएका होलान्, त्यसको तुलनामा त हामी त राम्रा छौँ भन्दै गएका थियौँ। तर त्यहाँ पुगेपछि चाहिँ जुलाई 16मा हामी यहाँबाट उडेको, 17को 9 to 10 हाम्रो के अरे चाहिँ त्यहाँ ट्रेनिङ थियो। त्यो ट्रेनिङमा जाँदा श्रीलङ्कनले ट्रेनिङ गर्दै रहेछ, खेलाडीहरूले चाहिँ भित्र पस्न नपाउने, हामी कोचहरूले चाहिँ जे होस् एउटा साइडमा पस्न पाउने थियो र हामी पसेर एकैछिन, धेरै बेर पनि हेरेको होइन, 5 मिनट जति मैले उनीहरूको ट्रेनिङ हेरेँ। त्यो ट्रेनिङ थियो सबै सकेर यो गेम लाइक गेमको ट्रेनिङ थियो। त्यो यति हेर्न पाउने बित्तिकै मैले चाहिँ नानीहरूसँग आएर एकदमै राम्रो क्षमता भएका नानीहरू पो रहेछन्, निकै नै सिरियस भएर खेल्नुपर्ने रहेछ है यो श्रीलङ्कासँग भनेर हामी फर्केका थियौँ। मान्छे हेर्दाखेरि एउटै साइजका होचा होचा, तर जम्प चाहिँ हरेकले यो टेबल जतिको जम्प गर्न सक्ने, हरेक एकले उनीहरूको रिच चाहिँ यति धेरै माथि कि त्यो अब यो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपाल पुलिसको कोपिला राणा भन्ने बिचबाट खेल्छन् एकजना नानी, कोपिला राणा टाइपको जम्प, सुइँ सुइँ माथि जाने, टक्क अडिने, ठ्याक्क हान्ने, अनि ब्लक आइहाल्यो भने सर्ट सुट यो हात चलाउन सक्ने, त्यति खुबीदार भएको खेलाडीहरू आएका रहेछन्। हाम्रो चाहिँ भाङभुत्ते तरिकाले हान्न पायो भने राम्रै हान्ने। अब सम्भवतः सबैभन्दा राम्रो खेल्ने हाम्रो क्लबकै खेलाडी हो। उनीहरूले जम्मा 2 वर्ष 3 वर्षभन्दा खेल्न पाएकै छैन। साँच्चै भन्ने हो भने पहिले पहिले हाम्रो नानीहरू 2 वर्ष 3 वर्षमा टिममै पर्दैन थिए।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ जुन खालको हाम्रो इन्टरनेसनल एक्सपोजर थियो र हाम्रो जुन खालको तयारी, हाम्रो जुन खालको बेस थियो ग्रासरुट र हामीले फेस गरेका अपोनेन्टहरूको जुन स्तर थियो त्यो हिसाबमा हाम्रो टिमको पर्फर्मेन्सबाट तपाईँ एज अ कोच सन्तुष्ट हुनुहुन्छ?
एकदम पक्का, म चाहिँ सन्तुष्टि छु।
र यसले चाहिँ हाम्रो नेपाली भलिबलको जस्तो भन्नुहोस् एज ग्रुपमा पनि इन्टरनेसनल एक्सपोजरको सुरुवात त भयो भन्दा यसलाई सकारात्मक रूपमा लिनु ठिक हुने भयो।
हजुर, 100% यो सकारात्मक कुरा हो कि हामी 76 सालमा क्रोएसिया जाँदा त्यहाँको अन्डर 15 को नानीहरू, यो त अन्डर 20, त्यहाँको अन्डर 15 को नानीहरूलाई नेपालको सिनियर टिमले जितेछ भने म रिसाउँछु। त्यो गेम म हेरेर आएको मान्छे हो नि त। यति राम्रो अब त्यो अन्डर 15 भनेर के गर्ने, कत्रा कत्रा हलक हलक बढेकाहरू होइन।
केले त्यस्तो राम्रो हुने रहेछ गुरु? हामी कहाँ नहुने, उनीहरू कहाँ अरू कहाँ हुने कारण के रहेछ?
त्यो त उनीहरू सानोदेखि खेलेर आएका। जस्तै फर्स्टमा चाहिँ इन्टरनेसनल्ली हेर्ने हो भने अन्डर 13 को इन्टरनेसनल पार्टिसिपेसन हुनु पर्यो अन्डर 13 को। त्यो अन्डर 13 को उसले अनुभव गरेर विदेशमा गएर खेलेर 3-4 वटा म्याच खेलेर चाहिँ अनुभव गरेपछि उसले अन्डर 15 को खेल्छ। त्यसमा चाहिँ उसले थुप्रो अन्डर इन्टरनेसनल पार्टिसिपेसन गर्छ, अनुभव लिन्छ, त्यस पछाडि 17मा जान्छ।
17
यसो गर्दै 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 अनि सिनियर टिम तयार हुने हो। अब हाम्रो त एज ग्रुपको गेम के हो भनेर बल्ल यो वर्ष सुरु भयो।
सुरु भयो,
सुरुकै पटकमा पटक पटक खेलेर आएको टिमलाई जितेर फर्स्ट भइहाल्यो भने त हामी त सिधै गयौँ। सगरमाथाको टुप्पामा फर्स्टमै चढिगयो भने के चढ्ने, चढ्ने ठाउँ पनि त हुनु पर्यो।
हामीले पहिलो पाइला राख्यौँ।
हजुर
एउटा कुरा गुरुले ठ्याक्कै भन्नुभयो होइन, जस्तो एज ग्रुपबाट कसरी खारिँदै खारिँदै नेसनल टिमसम्म पुग्नुपर्छ भन्ने कुरा।
पक्का
र अब अन्डर 20 भने चाहिँ के हो भन्दाखेरि नेसनल टिमको ब्याकअपको रूपमा लिनुपर्छ, लिइन्छ र हाम्रो पनि त्यही हो।
ब्याकअपको रूपमा हो एकदम।
अब अहिलेको हाम्रो अन्डर 20 टिमले मालदिप्समा गरेको पर्फर्मेन्सको आधारमा तपाईँले नेपाली महिला भलिबलको भविष्य कस्तो देख्नुभयो?
हजुर भविष्य एकदम राम्रो छ। यो चाहिँ जस्तै अहिलेसम्म चाहिँ के थियो, नेपालको नेसनल टिमले पहिलो पटक पार्टिसिपेन्ट्स गरेको भन्ने हुन्थ्यो नि। अब यो टिम केही गरी चाहिँ भोलि नेसनल टिममा पऱ्यो भने उनीहरूलाई के हुन्छ, कन्फिडेन्स, ए हामीले खेलिसकेका छौँ त्यस्तै त हो नि भन्ने एउटा चाहिँ यसले छुट्टै एउटा ऊर्जा दिन्छ कि।
त्यसलाई डोमेस्टिक भलिबलले कतिको सपोर्ट गर्दै लानुपर्छ? कस्तो छ हाम्रो डोमेस्टिक भलिबलको अहिलेको संरचना? तपाईँले भन्नुभयो यस्तो अन्डर 13देखि माथिसम्म जाने खालको अवस्था।
अब यहाँ चाहिँ अहिलेसम्म यो कन्सेप्टै नआइरहेको मैले देखेको। मैले चाहिँ यो पहिल्यैदेखि नै यो कुरा उठाउँदै आएको। अब त्यो कुरालाई चाहिँ नि अब पोजिटिभली लिनुपर्ने ठाउँमा नेगेटिभली लिने गरेको। जस्तै एज ग्रुपको गेम गर्नुपर्छ भनेर मैले आवाज उठाउने बित्तिकै उसकोमा टिम छ र भनेको हेर न, जित्नलाई हेर न भनिहाल्ने, त्यसलाई रोकिहाल्ने। अब यसो हेर्दा अब हाम्रो मात्रै छ, हाम्रोले चाहिँ जित्नु त जित्छ, त्यो धुरो सत्य कुरा हो। अनि मान्छेहरूको धारणा के भयो, ए उसले त जिताउनलाई यो गर्यो, उसले कहिल्यै सोचेन कि देशको लागि सोध्दैछ यो मान्छेले।
कुमार राईले न्यू डायमन्डलाई जिताउनको लागि यस्तो गर्यो। अब एउटा कुरा गुरु, तपाईँले एज ग्रुपको टिमलाई काबा टुर्नामेन्ट खेलाएर ल्याउनु भयो, अब सिनियर टिमले काबा खेल्दैछ यही हाम्रो दशरथ रङ्गशालाको कभर्ड हलमा टुर्नामेन्ट सुरु हुनै लागिसकेको छ होइन।
एकदम पक्का पक्का।
त्यसमा नेपालको जस्तो हाम्रो त अब गोल्ड मेडल जित्ने नै लक्ष्य छ, विगतमा दुईचोटि जितिसकेको छ, यसपालि घरैमा भइरहेछ होइन। तर लास्ट इयर घरैमा हामी थर्ड भएको छौँ फेरि यही टुर्नामेन्टमा। तपाईँले सम्भावना, व्यवहारिक सम्भावना के प्र्याक्टिकल्ली साँच्चीकै जित्छ है भन्नका लागि होइन कि साँच्चीकै व्यवहारिक सम्भावना के देख्नु भएको छ?
अब मैले चाहिँ यो मलाई चाहिँ कस्तो लागिरहेछ भने एउटा इरान भन्ने कन्ट्री आएको कारण अनि इन्डिया आएको कारण चाहिँ यो हाम्रै पोल्टामा पर्छ 100% चाहिँ मैले भन्न सक्दिनँ। खेलको आँखा हुँदैन, भोलि गएर कहिलेकाहीँ चाहिँ यस्तो गरी लकले फेभर गर्छ मान्छेलाई, यसो गरे पनि लाग्छ, उसो गरे पनि लाग्छ, टाउकोमा लागे पनि उड्छ, के अरे चाहिँ नि निधारमा लागेर कटेर त्यो पोइन्ट आउँछ होइन, उताबाट मर्ने गरी सर्ट हान्छ, बाउन्स भएर हात थाप्नु भ्याउँदैन, निधारमा लाग्छ, फ्याट्ट गएर उसैको ठाउँमा झर्छ, पोइन्ट आफ्नो आउँछ। उसले त हान्नु मर्ने गरी निधारमै दियो नि त, मुखमै दियो नि, तर के गर्नु त्यही बाउन्स भएर गएर पोइन्ट आउँछ।
यस्तो यस्तो कुराहरू पनि घट्छन्। त्यस कारणले गर्दाखेरि नेपालले जित्दैन होइन, जित्न सक्ने सम्भावना छ। तर जसरी हिजो मालदिप्समा गएर मैले गोल्डभन्दा सोचेकै थिइनँ, ब्रोन्जमा फर्किन्छु भनेर मैले 10 मनमा 1 मनमा सोचिनँ नि त, तर त्यो पुरा हुन सकेन। हाम्रो खेलाडीलाई हेऱ्यौँ, हाम्रो खेलाडी ठाठाडै हान्थ्यो यहाँ नेपालमा, त्यहाँ पनि गएर ठाडै हान्छ होला भने हान्न त हान्यो, नहानेको पनि होइन। तर
हाम्रोभन्दा राम्रो अरूले हाने।
हाम्रोभन्दा अब उनीहरूको 6 जनामा 5 जना खेलाडी एउटै खालका भए, हाम्रो 6 जनामा 2 जना खेलाडी राम्रो हान्ने भए, उनीहरूभन्दा पनि राम्रो हान्ने भए, अरू 4 जना अलिक तल भए।
यो काभामा तपाईँको चेली एकजना अहिले नेपाली भलिबलको एउटा हट केक प्रतिभा माली इन्जुरीका कारण खेल्दै हुनुहुन्न।
हजुर हजुर।
प्रतिभा मालीको अनुपस्थितिले नेपालको टिमलाई, नेपालको ओभरअल पर्फर्मेन्सलाई कस्तो असर गर्ला?
अब मलाई लाग्छ त्यस्तो साह्रो त फरक नपर्नु पर्ने हो। अब प्रतिभा माली इन्जुरी नै नभएको अवस्थामा भएको भए चाहिँ राम्रो पनि हुन्थ्यो, तर अब ऊ इन्जुरी भएको कारणले अरूले उसको ठाउँमा खेलिराखेका छ नि त, अरू पनि त आइसकेको छ अहिले। त्यो कारणले गर्दा केही न केही त पर्ला, त्यो पर्दै पर्दैन भन्न चाहिँ मिलेन। तर मेरो विचारमा अब अहिले प्रतिभाको ठाउँमा पनि खेल्ने एउटा राम्रो खेलाडीहरू तयार
राम्रो खेलाडी पनि छ, फेरि भलिबल आफैमा टिम गेम पनि हो नि त,
हो, टिम गेम हो, बनिसकेको छ। जस्तै न्यु डायमन्डकै हिसाब गर्ने हो भने पनि हिजो प्रतिभा माली नहुँदा न्यु डायमन्ड चाहिँ निकै तलै थियो। अहिले प्रतिभा नहुँदा पनि घरिघरि अलिकति त्यो लिडरको खाँचो चाहिँ भइरहेछ। अब ऊ त लिडर हो, लिडरको खाँचो चाहिँ भइरहेछ। तर स्पाइकै हेर्ने के हेर्ने हो भने प्रतिभा मालीलाई बिर्साउने खालको हान्ने त भइसक्यो नि। त्यस कारणले गर्दा एउटा जेनेरेसन अगाडि बढ्दै जाँदा अर्को जेनेरेसन आउँदै गर्छ नि त, त्यो पुस गर्दै गर्छ, त्यसले ठाउँ लिँदै गर्छ।
अर्को जेनेरेसनले पुस गरिरहेको हुन्छ।
त्यो भएकोले गर्दा त्यस्तो साह्रो चाहिँ असर चाहिँ नपर्ला। काहीँ न काहीँ उसँग भएको एउटा कला जुन चाहिँ कुनै नेपाली खेलाडीसँग छैन, त्यो हुँदा नि हुँदैन। किनभने यो चाहिँ मान्छेको एउटा त्यो भनेको चाहिँ कोअपरेसन गर्ने, कोअर्डिनेसन गर्ने शैली।
के हो त्यो कला गुरु?
उसले चाहिँ सबैजनालाई, आफूभन्दा सानोलाई पनि ठिक छ, दिदीहरूलाई पनि केही छैन दिदी म छु नि, भइहाल्छ, एउटा दुईवटा पोइन्टले के हुन्छ, अन्तिमसम्म पनि उसको मुख बिग्रिँदैन कि। अरू अरू खेलाडीको चाहिँ राम्रो हुँदै गएपछि यो जुन जस्तो चाहिँ उज्यालो अनुहार बिग्रिनु थालिसकेपछि अन्धकारै भइहाल्छ। यो चाहिँ मोस्ट अफ the प्लेयर्सको भएकै छ, देखिन्छ नै।
गुरुले नेपालको महिला भलिबलमा एक हिसाबले भन्ने हो भने अहिलेसम्मको जीवन नै समर्पित गर्नुभएको देखिन्छ होइन?
हजुर।
अब यो नेपालको महिला भलिबललाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपाली महिला भलिबल चाहिँ यहाँनिर छ भन्दाखेरि कहाँनिर चाहिँ पाउनु भएको छ गुरुले?
अहिले नेपाली महिला भलिबल पहिलेको भन्दा धेरै माथि भएको चाहिँ मैले चाहिँ महसुस गरेको छु। मैले हेर्दा हेर्दै अब जस्तै ओपन स्पाइकरहरू दुईवटा चल्दाखेरि मोफसलको गेम जितिन्थ्यो। अहिले तिनै ठाउँ चारै ठाउँबाट अट्याक भएन भने मोफसलको गेम जितिँदैन। अब हामी मालदिप्समा गयौँ, मालदिप्समा खेल्यौँ, त्यहाँ कसैले पनि नेपालको खेल कमजोर रहेछ भनेन। सबैजनाले यो रफ्तारमा गयो भने यो पहिलो दिन परेर हो, नत्र भने Nepal team very good team भनेर त्यहाँ सबैजनाले अर्को बाजिरहेको थियो। उनीहरू हामीसँग धेरै त्रसित पनि थिए। श्रीलङ्कासँग खेल्दा फर्स्ट म्याच भएको कारणले हो यो जित्ने नेपाल हो भनेर उनीहरूले अनुमान पनि गरेका थिए। भनिसकेपछि हाम्रो नेपाली महिला भलिबल निकै माथि माथि गइसकेको अवस्था देख्छु मैले चाहिँ, तुलनात्मक रूपमा भनौँ न। यही रेसियोले नेपालमा चाहिँ नि कम्पिटिसनहरू भइरह्यो, विदेशी के अरे विदेशतिर हामी खेल्ने मौका पाइरह्यौँ भने धेरै छिटो हामी चाहिँ एसियन लेभलमा पुगिहाल्छौँ। दक्षिण एसियालाई पार गरेर एसियन लेभलमा पुगेर हुँदा हुँदा वर्ल्ड ऱ्याङ्किङमा हामी पुग्न सक्छौँ भन्ने मलाई चाहिँ त्यस्तो विश्वास चाहिँ म माथि चाहिँ छ।
एकछिन गुरुको आफ्नो टिमतिर जाउँ।
हजुर।
टिम त गुरुको टिम नेपाल टिम हो होइन, तर मैले क्लबको टिमको कुरा गर्न खोजेँ, न्यू डायमन्डको।
हजुर।
के छ गुरु आजकल न्यू डायमन्डको हालचाल? पछिल्लो
अब पछिल्लो क्षण चाहिँ अब एकदम राम्रो बनाउने तयारीमा लागिरहेको छौँ। सबै जोन हाम्रो अहिले एकदम सशक्त भइसकेको छ। पहिले चाहिँ ओपन जोन एकदम राम्रो, अनि मिडल ब्लकरहरू एकदम कमजोर, ब्याकको चाहिँ नि अपोजिट स्पाइकर एकदम कमजोर, यस्तो थियो अवस्था। अहिले कुनै पनि कमजोर छैन, खालि त्यसलाई लिड गर्ने, त्यसलाई सही ठाउँमा चाहिँ टुर्नामेन्ट भइरहेको बेलामा चाहिँ डोर्याएर हिँड्ने लिडर चाहिँ हामीसँग नभएकोले हामी मोफसलका गेमहरूमा पछि परिरहेछौँ।
लिडर चाहियो।
अब मलाई लाग्छ निकट भविष्यमै त्यो कुराहरू पनि हाम्रो पुरा हुन्छ र चाहिँ एउटा सशक्त टिम चाहिँ न्यू डायमन्ड हो भनेर देखा पर्छ जस्तो मलाई लागिरहेछ।
तपाईँलाई पनि एउटा तनाव चाहिँ तनाव है। रमिला तण्डुकार एउटा नेपाली भलिबलको एकदम हटकेक होइन, रेशमा भण्डारी, प्रतिभा माली होइन, कृपा अधिकारी, सलिना श्रेष्ठ, प्रगति नाथ होइन, ललिता नाथ, रिया कुँवर, धेरै धेरै नाम मैले त सम्झिन पनि सक्दिनँ, गुरुलाई पनि गाह्रो होला होइन, गुरुलाई पनि गाह्रो होला सबै सम्झिन।
हजुर। होइन, सम्झिनु
एकदम सानसानो यत्रो नानीहरूलाई त्यो नेटको मुनिबाट छिर्न सक्ने नानीहरूलाई नेटको माथिबाट एकदमै चाहिँ गजबको अट्याक गर्न सक्ने र डिफेन्ड गर्न सक्ने बनाउनुहुन्छ। बनाइसकेपछि टपक्क टिपेर एउटा अर्को डिपार्टमेन्टले टिमले लैजान्छ, रेशमा लैजान्छ अर्को तयार गर, रमिला लैजान्छ अर्को तयार गर, प्रतिभा लैजान्छ अर्को तयार गर। तनाव चाहिँ तनावै छ है तपाईँलाई पनि,
होइन, यो प्रकृतिको नियम होइन, यो त प्रकृतिको नियम। म अब रमिला तण्डुकारले छोड्दाखेरि लगभग एक हप्ता जस्तो मलाई सुत्न गाह्रो पनि भएको थियो, तनावै भएको थियो। किन तनाव भयो भन्दा 19 वर्षमा त उसले छोडेरै हिँडिसक्यो, कमसेकम 25 वर्षसम्म खेलिदियोस् भन्ने मेरो इच्छा थियो नि त। मैले ऊमाथि लगानी गरेको 25 इयर्स मिनिमम, नत्र भने 30 इयर्ससम्म चाहिँ यो देशलाई उसले चाहिँ योगदान गरोस् भनेर मैले लाखौँ लाख खर्च ऊमाथि गरेको थिएँ। सट्टै छोड्दाखेरि यो चाहिँ बालुवामा पानी खनाएको जस्तो, त्यो कुराले चाहिँ अलिकति निकै नराम्रोसँग।
पानी हाले जस्तो भयो। त्यो रमिलाले त खेलै छोडेर पलायन हुनुभयो, बाँकी खेलाडीहरू पनि न्यू डायमन्ड चाहिँ छोडेर अर्को टिममा जानुभयो।
हजुर।
त्यो बेला के हुन्थ्यो, झनक्क रिस उठ्थ्यो कि के हुन्थ्यो गुरु?
अब कस्तो लाग्थ्यो भन्दा अब पुरानो घर लड्यो, अब घर चाहिँ लड्दै नलड्ने बनाउँछु भनेको चाहिँ के भन्दाखेरि 19औँ शताब्दीमा जन्मिएको खेलाडी भन्दा 20औँ शताब्दीमा जन्मिएको खेलाडी राम्रो, 20औँ शताब्दीमा जन्मेको खेलाडीभन्दा 21औँ शताब्दीमा जन्मेको खेलाडी झन् राम्रो, पक्का हुन्छ, टाइम लाग्ला, बन्छन् भन्ने लाग्यो।
भन्दाखेरि त्यसले गुरुलाई दुई खालको दियो, एउटा आफ्ना चेलीहरू जसलाई गुरु त छोरी भन्नुहुन्छ, अझ आफ्ना छोरीहरूले सबै टिमहरूमा गएर राज गरिरहेको एउटा खुसी, एउटा प्राइड, अर्कोतिर यस्तै वा योभन्दा राम्रो निकाल्छु भन्ने अर्को एउटा एनर्जी।
हजुर। हो, त्यो त धेरै खुसी, त्यो त पक्का। अब अहिले कृपा अधिकारीले हरेक पटक टेलिफोन गरेर मलाई उहाँ मालदिप्समा पनि, कुमार सर हिजो मैले आर्मीमा के अरे हिजो मलाई चाहिँ नि बल खेल बल खेल बल खेल खेल्नुपर्छ छोरी भनेर काखमा बोकेर मलाई चाहिँ नि मोटिभेट गर्दा सरको मायाले मात्रै खेलेको भलिबल हो। यो भलिबल खेलेर यो भलिबलले के दिन्छ जाने होइन, केही पनि होइन। तर अहिले भलिबलको कारणले गर्दाखेरि मेरो विभागमा मलाई हेर्ने दृष्टिकोणै अर्को छ। यो त एकदम राम्रो भलिबल खेलाडी हो, सेटर हो, यिनले खेलिसकेपछि गेम पनि जित हुन्छ, she is the best one भनेर इच एन्ड एभ्री पर्सनले मलाई भन्छन्।
त्यो देखेर तपाईँले त्यतिखेर खेलाउनु भएको रहेछ।
एउटा कुरा काखमा बोकेर यति माया गरेर छोरीहरू हुर्काउनु भयो भन्ने भयो, छोरीहरूलाई फेरि चित्त नबुझ्दा, छोरीहरूले भने नटेर्दा तपाईँ एकदम सख्त रूपमा पनि प्रस्तुत हुनुहुन्थ्यो भन्ने छ।
अब सिधा लाइनमा हिँड्न छोडेर दायाँ बायाँ गर्दाखेरि त बाबाआमालाई त चित्त कहाँ बुझ्छ होइन। मैले त एउटा आफ्नो विद्यार्थी मात्रै सोचेर अगाडि बढाएको होइन थिएँ। यो चाहिँ मेरो मैले आफैले जन्माएको छोरीहरू हो भन्ने हिसाबले व्यवहार गरेर हिँडेँ हो नि त मैले त। त्यस कारणले गर्दाखेरि उनीहरूले दायाँ बायाँ गऱ्यो भने चाहिँ राम्रो हुँदैन।
डिसिप्लिनमा एकदम सख्त।
डिसिप्लिनमा चाहिँ 100% होइन भने तुरुन्तै विभागीय कारबाही भने जस्तो न्यु डायमन्डको चाहिँ कारबाही भइहाल्छ।
अब भन्नुहोस् न, अघि हामीले यति धेरै नामहरू लियौँ नि, रमिला, प्रतिभा, रेशमाहरू, कृपाहरू, सो मेनी नेम्स होइन।
हजुर,
यसपछि अब इभन प्रगति, रियाहरूसम्म अबको वन्डर नेम नेपाली भलिबलको wonder girl from New Diamond को हुन्छ?
अब रियाले त छोडिसक्यो। हजुर,
त्यो नाम को हुन्छ? अब
अब मैले चाहिँ सुमित्रा रेग्मीलाई लिएको छु। तिनलाई चाहिँ अब जे होस् एउटा नमुना नेपालको इतिहासमा सुमित्रा रेग्मीलाई चाहिँ मैले इतिहास लेख्ने खेलाडी बनाउँछु भनेर लागिरहेको छु।
के छ सुमित्राको बारेमा भन्नुहोस् न, उनको उमेर, उनको खेल्ने शैली, उनको त्यो भोलि नेपाली भलिबललाई राज गर्ने एउटा फ्युचर स्टारको बारेमा अलिकति जानौँ न।
एक नम्बर त उनको 20 कटिसकेको कमसेकम पनि त्यो अल्लरे कसैले सुई गर्दाखेरि हुइ गरेर हिँड्ने उमेर काटेको, अब व्यावहारिक दुःख के हो भनेर थाहा पाइसकेको, त्यसमा इमान्दारी अनुशासनमा चाहिँ नानी यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन है छोरी भनेपछि ओके। अब उनी त उमेर पुगेर खेल्न आएकी हुन्, 10 ठाउँ हन्डर खाएर होइन, आर्मी पुलिसहरूमा नि उसले चाहिँ नि लाग्ने ट्राई गरेर फेल भएर होइन, अब जिन्दगी कसरी मैले अगाडि बढाउने होला भन्ने दोसाँझमा भइरहेको बेलामा कोही मान्छेले यसको हाइट रहेछ, यसलाई भलिबल खेलाउँदा कसो होला भनेर ल्याइदिए।
कति छ उनको हाइट चाहिँ?
उनको हाइट त 6 फिटै हो।
वाउ।
अब हाम्रो टिममा सबैभन्दा राम्रो हाइट भएको मैले जिन्दगीमा म जहिले पनि ड्रिम, मैले जहिले पनि नानीहरूसँग पनि भनिरहन्थेँ, सरस्वती चौधरीलाई मैले सिकाउन पाएको भए के हुन्थ्यो, के गर्थेँ होला भन्ने मलाई लाग्थ्यो क्या। भनेको मतलब चाहिँ सरस्वती जस्तो अग्लो खेलाडीलाई।
अब भन्दाखेरि सुमित्रामा तपाईँले त्यो पनि पाउनु भएको छ।
हजुर, अब सुमित्रा चाहिँ त्यस्तो अग्लो खेलाडी आयो, अब मेरो लक्ष्य पुरा भयो नि त। कुमार राईले हिजो 5 फिटे खेलाडी खेलाएर सनसनी मचाएको, अब 5 फिटे खेलाडी छैन नि त। अब कमसेकम एउटा 6 फिटे खेलाडी छ, अरू 5, 9, 8, 6। अब यस्तो खेलाडी त भर्खर खेलाउन पाउँदैछ। यो त एकैचोटि फु मन्तर कि बाचा भन्ने त होइन नि त, यसको त समय आउँछ। 4-5 वर्ष त अनुभव गर्नु पऱ्यो नि। 4-5 वर्ष यिनलाई खेलाइसकेपछि अनि देशमा के किसिमको हलचल आउँछ भन्ने कुरा त्यति बेला थाहा हुने हो, थाहा हुन्छ
चाँडोभन्दा चाँडो सुमित्रालाई त्यो स्टेजमा तपाईँले कल्पना गर्नुभएको, तपाईँले सपना देख्नुभएको स्टेजमा हामीले पनि देख्न पाइयोस्, शुभकामना छ।
एकदम।
तपाईँको लागि एउटा कुरा के, कुमार राई भन्ने मान्छे चाहिँ सानसानो मान्छे होइन, एकदम अग्लो मान्छेले खेल्ने खेलमा एकदमै यसरी एकोरिएर लागेको छ कि खालि पातलो पातलो मान्छे, सानसानो मान्छे, बिहानदेखि रातिसम्म भलिबल बाहेक केही पनि छैन होइन, खाने सुत्ने उठ्ने जे गरे पनि भलिबल बाहेक कुमार राईको जिन्दगीमा केही पनि छैन भन्ने कुराहरू छ कि बाहिर हरेक मान्छेले हरेक उसले त्यसरी चाहिँ तपाईँलाई त्यो चित्रित गराए सुनिन्छ, देखिन्छ, भोगिन्छ। खासमा तपाईँको लागि चाहिँ भलिबल के हो गुरु?
अब अहिले चाहिँ पछिल्लो क्षणमा, पहिले त म अब स्कुलको प्रशासक हो, मैले अब भर्खरै मात्रै स्कुललाई चाहिँ अब स्कुलमा मैले टाइम दिन सकिनँ साथी हो भनेर चाहिँ नि भाइस प्रिन्सिपललाई प्रिन्सिपलको जिम्मा दिएँ। अस्ति जेठको अन्तिम दिनबाट भनौँ न, जेठ 32 गते मैले राजीनामा गरेर अब विद्यालयमा म चाहिँ खट्न सक्दिनँ, किनभने समय पनि गयो भनेर छोड्या हो। अब भलिबल चाहिँ मेरो लागि के हो भन्दाखेरि मैले बच्चादेखि देखेको पनि भलिबल, खेलेको पनि भलिबल, मनपर्ने नि भलिबल, भुँडी दुख्यो, पेट दुख्यो, के अरे चाहिँ नि टाउको दुख्यो भने निको हुने पनि भलिबल होइन। मैले चाहिँ नि यो संसार गोरु जोतिसकेर खेल्ने पनि त्यही भलिबल। दिनभरि गोरु जोतिसक्यो, एकछिन साँझमा गोरु फुकाएर घाँस हाल्यो अनि बल खेल्दाखेरि मलाई आनन्द सुतेको जस्तो अनुभव हुने।
यो तपाईँको बाल्यकालको बेला कुरा गर्दै हुनुहुन्छ।
त्यो भलिबल हजुर त्यति साह्रो पेसेन्ट बोकेको भलिबलमा चाहिँ
भलिबल तपाईँको जीवन, तपाईँको प्रेम।
प्रेम।
यो भनिरहँदाखेरि फेरि यो भिडियो हेरिरहँदा घरमा तपाईँलाई अप्ठ्यारो होला।
होइन, अब त्यो प्रमाणित भइसक्यो। घरमा पनि अब मेरो चाहिँ श्रीमानले बरु मलाई छोड्ने रहेछ, होइन, भलिबल छोड्नेवाला छैन।
भलिबल छोड्दैन,
भलिबलमा चाहिँ डिभोर्स कुनै हालतमा पनि दिँदैन, बरु दिनु पऱ्यो भने मलाई देला र बेकार होला भन्ने खालको।
जस्तो तपाईँ कसरी लाग्नुभयो भलिबलमा, कुन उमेरबाट लाग्नु भएको थियो तपाईँ गुरु यसमा?
खेल्नलाई त मैले जन्मेदेखिको सानो बच्चा,
हजुर, गाउँमै?
मलाई अरू खेलै खेलेको छैन।
गाउँमै सङ्खुवा सभामै?
सङ्खुवा सभामा त्यहाँ त अब डोरी टाँगेर त्यो मोजामा थाङ्ना राख्ने अनि सिलाउने, अनि यसरी एक हातले उठाउने हान्ने त्यस्तो थियो नि त डोरी टाँगेर। अब त्यसमा म विजेता जतिखेर।
न्यू डायमन्डमा चाहिँ कहिलेबाट कसरी सुरु गर्नुभयो र यो न्यू डायमन्डको जुन एउटा लेगेसी छ नि नेपाली महिला भलिबलमा, न्यू डायमन्ड भने त नेपाली महिला भलिबलको लागि एकदम स्टार खेलाडीहरू उत्पादन गर्ने एउटा कारखाना हो। त्यो न्यू डायमन्ड नाम गरेको कारखाना खोल्ने, त्यो कारखानाको सुरु गर्ने जग हाल्ने चेत चाहिँ कसरी आयो र त्यो चाहिँ
त्योभन्दा अगाडि नै म अन्त स्कुलमा पढाउँथेँ, त्यहाँ नि भलिबल खेलाउँथेँ। अनि त्यहाँ छोडिसकेपछि आएँ त्यहाँ 2062 सालमा स्कुल सुरु गऱ्यौँ। 62 सालमा 80जना विद्यार्थी थिए, थोरै महिलाहरू थिए, रेशमा भण्डारीहरू, हाम्रो रमिला तन्डुकारहरू त्यतिखेरै थिए। तर के भयो भन्दाखेरि उनीहरू सानो सानै थिए। 63 सालमा के अरे 62 सालमा केटाहरूको टिम बनाएँ, राम्रो भएन। 63 सालमा चाहिँ नि यो एथलेटिक्स पो गर्नु पऱ्यो भनेर एथलेटिक्सतिर यसो ध्यान दिएँ। अनि ल भएन भनेर अनि 64 सालमा चाहिँ रेशमा भण्डारी, हाम्रो रमिला तन्डुकार यिनीहरू जम्मैलाई भेला गरेर ल भलिबल खेल्नुपर्छ नानी हो भनेर जेठ 5 गतेबाट सुरु गरियो 64 सालदेखि। अनि त्यहाँबाट सुरु गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै त्यतिखेर सुरु गर्दाखेरि स्कुल च्याम्पियन बनाउला भनेर सुरु गरियो। त्यो पनि यो उपत्यकामा भएका स्कुललाई जित्ने भनेर सुरु गरेको। उपत्यका जित्यो, चित्त बुझेन, जिल्लामा जित्यो, चित्त बुझेन, नेपालमा जित्ने भन्यो, चित्त बुझेन, लास्टमा गएर सिनियर जित्नेतिर आयो। यो भोकै भोक लागिरह्यो होइन, यसरी मरेको छैन।
भोक अझ मरेको छैन, तर एउटा कुरा तपाईँलाई लाग्दो हो नि त, अघि पनि हामीले नाम लियौँ, पटक पटक नाम लियौँ होइन, कति नाम छुटाएको छ हामीले, धेरै नामहरू छुटाएको छ। त्यो नामहरू यी मेरा चेलीहरू हुन्, मेरा छोरीहरू हुन्, मैले यिनीहरूलाई भलिबलमा पुनर्जन्म दिएको हो, मानव जन्म दिए यिनीहरूले अन्यत्रै लिएर आए, एउटा भलिबल खेलाडीको रूपमा चाहिँ मैले हो यिनीहरूलाई जन्माएको, हुर्काएको भन्ने त्यो फिलिङले बेलुका निन्द्रा चाहिँ मिठो लाग्दो हो।
होइन, मलाई त त्यो केही सम्झिनै भ्याउँदिनँ बेलुका त, किनभने म अब बिहान छिटो उठ्छु, छिटो उठिसकेपछि चाहिँ व्यस्तको व्यस्त व्यस्तको व्यस्त व्यस्तको व्यस्त, बेलुका अब 9 बजेतिर, 9 बजे 10 बजेतिर भात खाइसकेपछि चाहिँ मैले केही सोच्नु भ्याउँदिनँ। भोलिपल्ट उठ्नु हतार हुन्छ, काम गर्नु हतार हुन्छ, दुनियाँ काम हुन्छ, केमा हुन्छ त्यो। अब मेरो चाहिँ त्यो मेरो जस्तो लाइफ चाहिँ यो दुनियाँमा, यो विदेशमा चाहिँ एकदम छ अरे यस्तो लाइफ, तर मेरो चाहिँ नेपालमै छ व्यस्त।
व्यस्त एकदम, त्यो व्यस्तता भलिबलसँगै जोडिन्छ
धेरै जसो भलिबलसँग पनि जोडिन्छ, अब अरू अरू कामहरू यताउति।
एउटा गुरुलाई अब म अन्तिममा एउटा प्रश्न, कुरा गर्नु त धेरै थियो तपाईँसँग नेपाली भलिबलको बारेमा, हामी यी कुराहरूलाई फेरि पनि निरन्तरता दिइ नै हाल्छौँ।
हजुर पक्का।
आजलाई चाहिँ यो महिला टिम मात्र किन त, कुमार राईले पुरुष टिम चाहिँ किन नबनाएको?
छोराहरूलाई चाहिँ किन नखेलाएको भलिबल, छोरीहरूलाई मात्र किन खेलाएको भन्ने पनि छ कि बजारमा?
2062 सालमा चाहिँ नै स्कुल स्थापना गर्ने बित्तिकै पुरुष भलिबल, अनि त्यो पुरुष भलिबलमा चाहिँ अब कस्तो भन्दाखेरि त्यति बेला टुर्नामेन्टहरू खेल्नु जाँदाखेरि बाहिरका खेलाडी ल्याएर पनि खेलाउने, अनि अलिकति हाइट भएका खेलाडी हुनुपर्ने, अनि हाम्रामा त्यस्ता हाइट भएका आइ नपुग्ने। अनुशासन पनि त्यतिखेर मैले उनीहरूलाई चाहिँ अनुशासन ल्याउन अलिकति सकिनँ, किनभने अन्त स्कुल पढेर आएका थिए, मान्दैन थिए, अनि यो बेकार हो छोडिदिउँ भनेर छोडिदियो।
भन्दा पुरुषभन्दा महिला बढी अनुशासित छ।
महिलाहरू त एकदम अनुशासित छ।
पुरुषभन्दा महिला बढी जिम्मेवार छ।
पक्का पक्की।
पुरुषले भन्दा महिलाले देशको नाम पनि राख्न सक्ने सम्भावना बढी देख्नुभयो तपाईँले
सम्भावना अब एकदम छ भलिबलमा।
भलिबलमा, त्यो प्रमाणित पनि भइसकेको छ। हुन्छ गुरु, नेपाली भलिबलमा यहाँको सत्कर्म, यहाँको यो प्रयासले निरन्तरता पाइरहोस्। न्यू डायमन्ड नाम गरेको एउटा खेलाडी उत्पादन गर्ने फ्याक्ट्री अझ राम्ररी चलोस्, अझ ठुलो, अझ व्यापक होस्। यसले नेपाली भलिबललाई अन्तर्राष्ट्रिय स्तरमा अझ माथि पुग्नलाई कन्ट्रिब्युट गरोस्। यहाँसम्म आइदिनु भयो, खेलाडी.कमका लागि, खेलाडी टक्सका लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
अब हाम्रो अजय सरलाई चाहिँ धेरै समय पछाडि यसरी गफ गर्ने मौका दिनुभयो। हाम्रो भेटघाट पनि भएको थिएन। अब एकदमै राम्रो क्लोज रिलेसन हुँदाहुँदै पनि अब मेरै व्यस्तता धेरै भन्नु पऱ्यो, कारणले हजुरलाई हाई हेलो गर्न समेत अब फोन नम्बर पनि छ, अजय सर के छ भन्नु पनि नपाएको अवस्थामा आज आएर यसरी कुरा गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब न्यू डायमन्डमा मैले भनेको जस्तो ड्रिमको खेलाडी एक दिन बनाएपछि ल अजय सर यो चाहिँ मैले बनाएकै हो भनौँला भन्ने के अरे चाहिँ प्रतिबद्धता जाहेर गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्छु।